दर्शकवृन्द नमस्कार। मकालु खबर दिनभरमा यहाँहरूलाई स्वागत छ। म धनबल राई। तपाईहरूले यसलाई मकालु खबर.कमको आधिकारिक युट्युब च्यानल र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले यहाँ दिनभरका 10 प्रमुख समाचारलाई स्थान दिनेछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद विस्तार र केही सदस्यको जिम्मेवारी हेरफेर गरेका छन्। उनले उपप्रधानमन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयको जिम्मेवारी दिएका छन्। रक्षा मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री आफैले लिएका छन्। त्यस्तै विष्णु पौडेललाई अर्थ मन्त्रालय, कृष्ण गोपाल श्रेष्ठलाई सहरी विकास मन्त्रालय र लीलानाथ श्रेष्ठलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिइएको छ। यसअघिका महिला बालबालिका मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रपति कार्यालयले विज्ञप्ति निकालेर प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्यविभाजन गरेको पुष्टि गरेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले बुढीगण्डकी जलविद्युत आयोजनामा घुस लिएको भनी जसपा नेता डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप आधारहीन र झुटो भएको बताएको छ। नेकपाले प्रधानमन्त्री केपी शर्मा ओली र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले घुस लिएको प्रमाण पेश गर्न चुनौती समेत दिएको छ। केही दिनअघि गृह जिल्ला गोर्खा पुगेका भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब रुपैयाँ घुस लिएको प्रमाण आफूसँग भएको बताएका थिए। काङ्ग्रेसले यसअघि नै बाबुरामलाई प्रमाण भए पेश गर्न चुनौती दिइसकेको छ। नेपालमा कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको संख्या 675 पुगेको छ। यस्तै गत 24 घण्टामा थप 2638 जनामा संक्रमण पुष्टि हुँदा 2174 जना डिस्चार्ज भएका छन्। आज काठमाडौँमा 996 जना, भक्तपुरमा 102 जना र ललितपुरमा 102 जना गरी नयाँ संक्रमित थपिएका छन्। राष्ट्रिय सभामा मनोनित वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमाथि बुधबार पनि सुनवाई भएको छैन। कोभिड-19बाट केही न्यायाधीश संक्रमित भएपछि सुनवाईले निरन्तरता नपाएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासले हेरिरहेको मुद्दा गत 16 असोजमा हेर्दा हेर्दैमा राखिएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतमको नियुक्ति बदर गर्न माग गर्दै असोज 5 गते रिट दायर गरेका थिए। रिटको प्रारम्भिक सुनवाईपछि न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले गौतमलाई थप संवैधानिक नियुक्ति नदिन र संवैधानिक इजलासबाट थप सुनवाई गर्न आदेश दिएको थियो। कोरोना बिमा गरेको बिमितले अब कोरोना बिमा गरेको रकम नपाउन भएका छन्। कोरोना भाइरसको परीक्षणदेखि उपचारसम्म सरकारले नै निशुल्क गरिरहेको भए पनि अबदेखि भने कोरोना बिमा रकमबाट सरकारले उपचार खर्च कटाउन लागेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा कोरोना बिमा गर्नेहरूको बिमाङ्क रकमबाट उपचार खर्च कटाउने निर्णय गरेको बताएका छन्। नेपालमा बिमा समितिको पहलमा लागेको कोरोना बिमामा PCR विधिबाट परीक्षण गर्दा कोरोना भाइरस संक्रमण भएको पुष्टि हुनासाथ दावी भुक्तानी पाइने व्यवस्था हुँदै आएको थियो। नेपाल संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदको सदस्यमा पुनर्निर्वाचित भएको छ। मंगलबार राति राष्ट्रसङ्घ मुख्यालयमा भएको मतदानमा 150 भोट प्राप्त गर्दै नेपाल पुनर्निर्वाचित भएको हो। सन् 2018 देखि यसको सदस्य हुँदै आएको नेपाल 150 भोट प्राप्त गर्दै सन् 2023 सम्मको सदस्य बनेको हो। एसियाबाट नेपालसहित चीन, पाकिस्तान र उज्बेकिस्तान निर्वाचित भएका छन्। परिषदमा कुनै एक देश दुई पटकसम्म निर्वाचित हुने व्यवस्था रहँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले यसबारे पुष्टि गर्दै 150 मतका साथ विजय गराउने सबै देशलाई धन्यवाद दिएका छन्। सरकारले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन नहटाए विदेशी च्यानल बन्द गर्ने चेतावनी दिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले प्रेस विज्ञप्ति जारी गर्दै 2077 कार्तिक 7 गतेभित्र विज्ञापन रहित क्लिन फिड प्रसारण नभएमा प्रचलित कानुन बमोजिम कारबाही हुने चेतावनी दिएको हो। नेपालमा क्लिन फिड प्रसारणको माग पहिलेदेखि नै हुँदै आएको थियो। दलित हत्याको विषयलाई लिएर जिल्ला प्रहरी कार्यालय सर्लाहीमा ढुङ्गा मुढा हुँदा 2 डीएसपी सहित 22 जना प्रहरी घाइते भएका छन्। गत 22 गते सिसौट रामनगर गाउँपालिकाका 65 वर्षीय महेन्द्र रामको हत्या भएको थियो। टोल टोलबीच ढुङ्गा मुढा हुँदा रामको ढुङ्गाले लागेर मृत्यु भएको थियो। उनको हत्यामा संलग्न 3 जना अहिले पक्राउ परिसकेका छन्। तर आफन्तले भने 10 लाख क्षतिपूर्तिसहित 9 जनाको नाम पनि समावेश गरेर जाहेरी दरखास्त दर्ता गर्नुपर्ने दबाब दिएका छन्।
आफन्तले शव अझैसम्म पनि बुझ्न मानेका छैनन्। मृतकको शव वीरगञ्ज स्थित प्रादेशिक अस्पतालमा रहेको प्रहरीले जनाएको छ। ब्राजिलले विश्वकप छनौट चरणको दोस्रो खेलमा पनि जित हासिल गरेको छ। फरवार्ड नेमारले ह्याट्रिक गरेपछि दक्षिण अमेरिकी च्याम्पियन ब्राजिलले विश्वकप छनौटमा पेरुलाई 4-2 ले पराजित गरेको हो। दोस्रो हाफको 56औं मिनेटमा रोनाटो टापियाले गोल गर्दै पेरुलाई पुनः अग्रता दिलाएका थिए। तर 8 मिनेटपछि नै ब्राजिलका रोबर्टो फिर्मिनोको हेडरमा रिचार्लिसनले गोल गर्दै खेल बराबरीमा लाएका थिए। यो सँगै ब्राजिलले सन् 2022 मा कतारमा हुने विश्वकप खेल्ने सम्भावना बलियो बनाएको छ। किर्गिस्तानले संसदले मुलुकमा सङ्कटकाल घोषणा गर्ने राष्ट्रपति सुरोनबाईको आदेशलाई अनुमोदन गरेको छ। हालै सम्पन्न संसदको निर्वाचनमा धाँधली भएको आरोप लगाउँदै राजधानी समेत देशका विभिन्न सहरमा विरोध प्रदर्शन भएपछि राष्ट्रपति सुरोनबाईले सङ्कटकाल घोषणा गरेका थिए। राष्ट्रपति सुरोनबाईले सुरुमा राजधानी बिश्केकमा गत शुक्रबार सङ्कटकालीन आदेश जारी गरेका थिए। तर कानुन बमोजिम संसदले 3 दिनभित्र राष्ट्रपतिको आदेशलाई अनुमोदन गर्न सफल भएको थियो। सोमबार राष्ट्रपतिले दोस्रो पटक आदेश जारी गरेका थिए। मंगलबार त्यसलाई संसदले अनुमोदन गरेको हो। हवस् त, आजका लागि मकालु खबर दिनभर यति नै। भोलि पुनः दिनभरका 10 प्रमुख समाचारका साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई हेर्दै र पढ्दै गर्नुहोला।